हेर्नुहोस् परमप्रभु, मलाई तपाईँले प्रयोग गर्नुहोस्। म त कन्या, मरियमले भन्यो, म त कन्या छु, कसरी हुन सक्छ? तर पवित्र आत्मा तिमीमा आउनुभएपछि पवित्र आत्माको शक्तिद्वारा तिमीले चाहिँ गर्भधारण गर्नेछौ। तिमीले चाहिँ एउटा छोरो जन्माउनेछौ जो चाहिँ मानिसहरूको निम्ति चाहिँ मुक्तिदाता जन्मिँदै हुनुहुन्थ्यो, चान्चुने थिएन। अनि आज मरियम चाहिँ हाम्रो पुस्ताौँ पुस्ताौँसम्मको चाहिँ महान आमा, पुस्ताौँले मरियमलाई चाहिँ धन्यकी आमा भन्नेछ। मरियमलाई चाहिँ उहाँ चाहिँ हाम्रो अति नै संसारमा कोही पनि छैन मरियम जस्तो है। अनि आज तपाईँ र म पनि परमप्रभु समर्पण गरौँ, हाम्रो हृदयहरू परमेश्वरलाई दिउँ है। अनि हाम्रो घरहरू स्वर्गको बुद्धिद्वारा निर्माण गरौँ। कतै भत्किँदैछ कि तपाईँको घर? हेर्नुहोस् कुन कुराले भत्किँदैछ। तपाईँको छोराछोरीलाई तपाईँले वचन सिकाउँदै हुनुहुन्न कि? तपाईँले बेलुकाको प्रार्थना, घरको प्रार्थना तपाईँले निरन्तर गर्दै हुनुहुन्छ के? तपाईँ नानीहरूलाई सन्डे स्कुल ल्याउँदै हुनुहुन्छ? तपाईँ निरन्तर सङ्गति आउँदै हुनुहुन्छ? म सिम्पल है, सिम्पल वचन हामीले अघि सुनिसकेको छौँ। म सिम्पल, मैले मेरो जीवनमा यहाँसम्म आएको, सेवाकाई गर्दै आएको मेरो अनुभवहरू तपाईँलाई बताउँदछु। के तपाईँ घरेलु सङ्गति प्रार्थना सेवामा आउँदै हुनुहुन्छ आमा दिदीबहिनीहरू? कि तपाईँ शनिबार मात्रै, म शनिबार मात्रै जानुपर्ने रहेछ? शनिबार पनि हामी हतार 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 आउँछौँ अनि त्यस पछाडि बस्छौँ। कहिले हाम्रो त बिर्तामोडमा त 2 घन्टा ठ्याक्कै 10 बजीदेखि 12 बजी सिद्धिन्छ, 20 मिनट धेरै टाइम जान्छ। अनि कतै तपाईँहरू भाग्दै हुनुहुन्छ कि? कसरी निर्माण गर्दै हुनुहुन्छ घरहरू? तपाईँको घरमा कुन खालको बिउ छर्दै हुनुहुन्छ? अनन्तको बिउ छर्दै हुनुहुन्छ कि? तपाईँ जब अनन्तको बिउ छरेर तपाईँ योग्यको, तपाईँ सङ्गतिलाई फलो गर्ने आमाहरू हुनुभयो भने तपाईँको छोराछोरी भावी सन्तानले त्यही कुरा गर्नेछ। यदि तपाईँहरू फोनमा मस्त समयमा यो समय गएको चाहिँ थाहा नै हुँदैन। हा हा हा, यहीँ छ, यहीँ छ सबै कुरा। हेलो, हा यहीँ छ, कति राम्रो लुगा, वा यो चाहिँ किन्नु पाएँ। तपाईँलाई 2 बजेको 2 घन्टा गएको थाहा हुँदैन। कतै यहाँ पस्नु, हामी यहाँ पसेको त छैनौँ नि है। कति आमाहरूको चाहिँ सिरियलभित्र हामी पसिसकेको छौँ। हाम्रो घरहरू सिरियल निर्माण गर्छौँ। घरहरूमा चाहिँ, हाम्रो घरमा चाहिँ त्यो कुराहरूलाई चाहिँ लिएको छौँ क्या अहिले। अनि तपाईँ र मेरो हृदय चाहिँ चिनचिनमै दुख्छ भने तपाईँ र म चाहिँ कुन खालको घरहरू हामी निर्माण गर्दैछौँ? आफै आफैलाई प्रश्न गर्नुहोस्। अनि म चाहिँ मेरो नानीलाई कतिले चाहिँ डिस्टर्ब हुन्छ भनेर बाल सङ्गति ल्याउनुहुन्न। हाम्रो बिर्तामोडमा चाहिँ बाल सङ्गति 4जनादेखि सुरु गरेको। अनि उपवास सेवा चाहिँ स्याम्पी पास्टरनियामा, रुथ पास्टरनियामा हामी 3-4 जनादेखि सेवा गरेको। अहिले चाहिँ 35 घर छौँ है स्याम्पी दिदी। हामी 11 बजी भनेपछि उहाँ ठ्याक्कै 11 बजी आइपुग्नुहुन्थ्यो, हामी पुग्नै पर्ने। अनि तर एउटा कुरा चाहिँ म सधैँ सम्झिन्छु, स्याम्पी दिदी, नाई दिदी हुँदाखेरि खालि उहाँहरूलाई हामी चाउचाउ दिन्थ्यौँ। उपवास सङ्गति सकेपछि चाहिँ उहाँलाई चाउचाउ, कति खानु चाउचाउ, अर्को पनि चाउचाउ, अर्को पनि चाउचाउ। अनि तर त्यो ज्ञानको कमीले रहेछ त्यतिखेर हामीले। अहिले हामी उपवास बस्दाखेरि अर्कै कुरा खान्छौँ होइन, हामी वृद्धि हुँदै गयौँ तपाईँहरूको यो अगुवाहरूको प्रार्थनाले। अनि बाल सङ्गति चाहिँ 3-4 जना थियो, अहिले हाम्रोमा 25 जना कोयर ग्रुपहरू छ। आमेन। अनि हाम्रो आमाहरू चाहिँ 3-4 जनादेखि उपवास प्रार्थना गरेर सुरु गरेको, अहिले हामी 35 घर छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यस पछाडि हामी चाहिँ हाम्रो बिर्तामोड मण्डलीमा चाहिँ पहिला चाहिँ हामी सङ्गतिमा चाहिँ एक कप पानी, एउटा बिस्कुट है त्यो खान्थ्यौँ। तर प्रभुको अनुग्रहले अहिले हामीलाई परमेश्वरले सबै परिवारलाई माथि उठाउनु भएको छ। अनि त्यो दुःखहरू चाहिँ हाम्रो स्याम्पी दिदीले जान्नुहुन्छ, नाई दिदीले। अनि उहाँ जाँदै गर्नुहुँदा चाहिँ, नाई दिदीहरू जाँदै गर्नुहुँदा चाहिँ देबोरा चाहिँ लगभग 2 वर्षको कि 3 वर्षको मात्रै थियो। अनि हामी चाहिँ दुःख थियो। तर र परमप्रभुले अहिले बिर्तामोड मण्डलीलाई बिजनेसहरू दिनुभएको छ, सबैको गाडी परमप्रभुले दिनुभएको छ। त्यो चाहिँ तपाईँहरूको लगनी र प्रार्थना हो। अनि हामी त्यो कुराहरू कहिले पनि भुल्न सक्दैनौँ। परमप्रभुलाई धन्यवाद भएको होस्। अनि म त्यतातिर गइहालेछु नि। अब जब हामी आमा दिदीबहिनीहरू खडा हुनुपर्दछ मरियम जस्तै, अनि हाम्रो उद्घाटन गर्दा हाम्रो साहित्यिक भन्दै हुनुहुन्थ्यो म देबोराको बारेमा, अब म आमा झैँ खडा हुनेछु इजरायलमा, इजरायलीहरूको निम्ति न्यायकर्ताको रूपमा, एउटा अगमवादिनीको रूपमा म आमा झैँ खडा हुनेछु। अब तपाईँ एउटा आमा झैँ खडा हुनुपर्दछ। तर तपाईँ कस्तो खालको आमा छौँ तपाईँ र म? बाइबलको वचनभित्र रहेर मात्रै हामी त्यो काम गर्न सक्छौँ, परमेश्वरमा भएर मात्रै हामी त्यो काम गर्न सक्छौँ। अनि आज तपाईँ र मैले कुन किसिमको घरहरू निर्माण गर्दैछौँ? अनि हामीले समपर्दाको जीवनहरू, मरियमले जस्तै समपर्दाको जीवनहरू परमप्रभुलाई दिनुपर्छ, हाम्रो हृदयहरू परमप्रभुलाई दिनुपर्दछ। अनि मरियमको जीवनबाट पनि ठुलो काम भएको छ, अब कसैबाट त्यो कामहरू हुन सक्दैन। अनि मानिसहरूको निम्ति चाहिँ उद्धारकर्ताको रूपमा एउटा छोरो जन्माउनु भएको छ। अनि उहाँलाई चाहिँ रेखदेख गर्छ है यो मरियमले। अनि मरियमको भित्रको त्यो गुणहरू पनि यो छोरामा छ, त्यही हुन्छ भनेर परमप्रभुले छान्नुभएको थियो। अनि तपाईँ र म पनि, तपाईँ र मेरो सन्तान असल भएको चाहन्छौँ भने, तपाईँ र सन्तान चाहिँ आउने भावी पुस्तालाई परमेश्वरलाई पछ्याएको चाहन्छ भने आजैदेखि तपाईँ र म परमेश्वरको वचनलाई पछ्याउनु पर्दछ, हृदयमा राख्नुपर्दछ, अध्ययन गर्नुपर्दछ, सङ्गति निरन्तर आउनुपर्दछ। तपाईँ दशांश दिनुहुन्छ, अनि तपाईँ मुठी खोल्नुहुन्छ, अनि तपाईँ शनिबार मात्रै आएर काफी हुँदैन। अनि तपाईँको हृदय चाहिँ अलग्गै छ, तपाईँ दिने कुरामा एकदम हुनुहुन्छ, तपाईँ उपस्थिति हुनुहुन्छ, तपाईँ शनिबार आउनुहुन्छ, तर हृदय चाहिँ परमेश्वरदेखि टाढा छ भने तपाईँ केही पनि होइन। त्यो हामी चाहिँ केही पनि होइन।
How many of you were there? Five person? You were five person, right?
परमेश्वर चाहिँ तपाईँको नजिक आएको चाहनुहुन्छ, नजिक हृदयमा आएको। अघि हामीले हाम्रो मिसनरीदेखि गीत सुन्दै थियौँ नि, स्वर्ग चाहिँ यहीँ हुन्छ परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा स्वर्ग चाहिँ यही हुन्छ।
Your friends know this one? They all know. Go and do lottery, lottery.
जब हामी परमेश्वरलाई हाम्रो हृदयमा पहिलो स्थान दिएर चाहिँ राख्नुपर्दछ।
More, you ask them to vote. These two.
अनि मरियमले पनि त्यो कुरा गर्न सफल भएको छ। छोरो जन्मेको छ, नाम येशू राख्नु भएको छ, अनि उहाँ चाहिँ मानिसहरूको निम्ति चाहिँ एउटा उद्धारकर्ता भएर हाम्रो निम्ति कहाँ मर्नुभयो?
Or you can let them vote. Which one you want? How many your friends?
Calvary डाँडाको क्रुसमा मर्नुभयो तपाईँ र मेरो खातिर।
Five.
आज तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा पक्रेर राख्नु पर्दछ।
So ask them.
अनि जब मरियम चाहिँ त्यो कुराहरू भइसक्यो, अनि परमप्रभुदेखि चाहिँ उनका विदा भइसकेपछि आतुर भएर चाहिँ एलिसिबालाई भेट्न जान्दछ।
Then only the left the phone.
अलिक तलतिर तपाईँ घरमा गएर पढ्नुहोस् ल। एलिसिबालाई चाहिँ आतुर भएर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अभिवादन गरेको कुराहरू पाउँदछौँ है। अनि त्यस पछाडि त्यहाँनिर परमेश्वरको कुरा, मलाई त स्वर्गदूत आउनुभयो, अनि यस्तो यस्तो कुराहरू मलाई भन्नुभयो, म त यो कसरी हुनसक्छ, यो त अचम्म भयो दिदी, अचम्म भयो भनेर मरियमले एलिसिबालाई भन्दै गर्दाखेरि त्यहाँ परमप्रभुको उपस्थिति भएको छ।
Patran को बारिश क्या? Make it ready and
त्यहाँ चाहिँ यूहन्ना चाहिँ पेटमा आएको थियो, अनि परमप्रभुको उपस्थिति भएर यूहन्ना पनि पवित्र आत्माद्वारा हल्लिएको कुराहरू हामी पाउँदछौँ।
join tea break also. During tea break.
आज तपाईँ म दिदीबहिनी चाहिँ हामी भेट हुने बित्तिकै हामी अगुवाहरूको कुरा गर्दछौँ, अनि मण्डलीको कुरा गर्दछौँ, अनि नराम्रा संसारको कुराहरू गर्दछौँ। संसारका अहिलेका ती इन्टरनेट चलेका कुराहरू, ख्रिस्टलाई मन नपर्ने कुराहरूले तपाईँलाई तान्दछ। तपाईँलाई चाहिँ यस्तो अँधेरो एकान्तमा लानु खोज्दछ क्या शैतानले, एकान्तमा लानु खोज्दछ। तपाईँ कहिले पनि एकान्तमा नबस्नुहोस्। बाइबल पढेर बस्नुहुन्छ भने एकान्तमा बस्नुहोस्, तर मोबाइलसँग तपाईँ एकान्तमा नबस्नुहोस्। तपाईँलाई युज गर्छ, एकदम तपाईँलाई चाहिँ परमेश्वरदेखि टाढा लाँदछ। तपाईँ र मेरो छोराछोरी त्यो के भन्छ, फ्री प्याच कि के गेम छ नि, त्यो गेमहरू उनीहरू एकान्तमा कुनामा गएर खेल्छ है। तपाईँको छोराछोरी कहाँ कुन ठाउँमा पुगेको छ हामीले हेर्नुपर्दछ। एकान्तमा जान्छ, म्यासेज, बोयफ्रेन्ड गर्लफ्रेन्ड, व्यभिचारको कुराहरू उनीहरूले चाहिँ शैतानले चाहिँ जहिले पनि एकान्तमा अँधेरो कुराहरू मन पराउँदछ। अनि आज त्यहाँ मरियम र एलिसिबाको भेट हुँदै गर्दा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति भएको थियो। तपाईँ र म भेट हुँदै गर्दा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्दछ। तपाईँसँग खानेकुरा केही नहोस्, पानी दिनुहोस्, तपाईँले सगत गर्नुहोस् अनि तपाईँ दिदीबहिनीहरू, मण्डलीको दिदीबहिनी उपस्थिति हुँदा चाहिँ आनन्दको कुरा गर्नुहोस्। गीता दिदीले सिकाउँदै हुनुहुन्थ्यो अघि, दुईजना दिदीबहिनीको निम्ति उनीहरू आउँथ्यो सङ्गति, उनीहरू राम्रो देखेको थियो तर उनीहरू मिल्थेन। आज कोही त्यस्तो हुनुहुन्छ तपाईँहरूको मण्डलीमा? तपाईँले क्षमा दिन नसकेको कुराहरू छ? तपाईँले त्यस्तो छ भने हाम्रो 42वटा झुन्ड मण्डलीमा चाहिँ त्यो कुराहरूलाई चाहिँ नष्ट बनाउनु पर्दछ। तपाईँ र म खडा हुनुपर्दछ, देबोरा जस्तै खडा हुनुपर्दछ। देबोराले न्यायकर्ता अगमवादिनी थियो, उसलाई पनि गाह्रो थियो, तर ऊ खडा भएर चाहिँ परमप्रभुले चाहिँ विजयको कुराहरू गरेको हामी देख्दछौँ। तपाईँ र म आज त्यो कुरालाई छोड्नु पर्दछ। निन्द्रा लाग्यो छैन? मेरो समय म धेरै लिन्न ल, धेरै धेरै सक्नु आँटेको रहेछ। आज तपाईँ र म चाहिँ कस्तो घर बनाउँदछौँ? एउटा हितोपदेशको पुस्तकमा पाउँदछौँ, स्वर्गको बुद्धिद्वारा चाहिँ घर निर्माण गर्ने स्त्रीको आवश्यकता छ। मण्डलीमा पनि आवश्यकता छ। तपाईँहरूलाई सासूहरूलाई बुहारी पनि त चाहियो होला नि, चाहिँदैन? अनि पहिला सासू आफै प्रभुमा दह्रो हुनुपर्दछ है। मेरो चाहिँ 3जना छोरी छ, म चाहिँ ज्वाइँहरूको निम्ति प्रार्थना सधैँ परमप्रभुमा माग्छु। तपाईँ जसको छोरा छ अहिले नैदेखि रुथ जस्तै र नोआमी जस्तै बन्ने कोसिस हामी गर्नुपर्दछ है। तपाईँ सासूहरू हुँदै गर्दा चाहिँ तपाईँ र म चाहिँ त्यो मरियमको हृदय थिएन भने हाम्रो घर भाँडिन्छ। अनि हाम्रो बुहारी पनि त्यस्तै हो। तपाईँ र म एउटा कसिना पनि लाउन सक्दैनौँ। म आफै अनुभव गर्छु, मेरो 3जना नानीहरूलाई खुवाउनु लाउनु सरसफाइ गर्नु परमेश्वरले हामीलाई शक्ति दिनु भएन भने त्यो कुरा म गर्न सक्दिनँ। तपाईँ पनि त्यही हो। तपाईँ र म चाहिँ धुलो हो। तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ, टिचर, तपाईँ सेवाकाई, तपाईँ घरको हामी खाना पकाउने आमा दिदीबहिनीहरू, तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँ परम परमेश्वरको निम्ति गर्नुहोस्। तपाईँले श्रीमानको निम्ति गर्नुभयो भने पनि सक्नुहुन्न। तपाईँ एक दुई दिन सकिन्छ, आज म श्रीमानको निम्ति मिठो मिठो खाने कुरा लिएर पकाउँछु, सुँगुरको मासु फ्राई गरेर दिन्छु, मेरो श्रीमानलाई खुसी बनाउँछु भनेर सबै आमा दिदीबहिनीहरूको त्यो हृदय हुन्छ। तर कुनै दिन हामीलाई त्यो हृदय हुँदैन, हामी गल्छौँ, थक्छौँ, हामी पनि त गल्छौँ। कुनै कुनै कुराले हामीलाई एटेक गरेपछि सुँगुरको मासु त होइन, त्यहाँ हाम्रो केही पनि पाक्दैन। तर म मेरो श्रीमानको निम्ति म आज गुन्द्रुकै पकाएर पनि म परमेश्वरको निम्ति मेरो श्रीमानले पकाउँदै गरेको नि त्यो पनि सेवाकाई हो। तपाईँले मण्डलीमा कतिजना आमा दिदीबहिनीहरूले आएर टोइलेट सफा गर्नुभयो, मण्डलीको भवनहरूलाई सफा गर्नुभएको छ कि यो चाहिँ पास्टरनी आमाको, प्रचारकको, यो चाहिँ एल्डर बुबाहरूको मात्रै हो भन्छौँ हामी? होइन, तपाईँ र मेरो उपस्थितिले त्यहाँ काम गर्नुपर्छ। त्यो चाहिँ ख्रिस्टको निम्ति हो। जे गर्नुहुन्छ त्यो चाहिँ ख्रिस्टमा रहेर मात्रै सक्छौँ। तपाईँ त्यो घरको 3-4वटा थालहरू धुनु पनि तपाईँ एक्लै गर्नुहुन्छ, एक दुई दिन गर्नुहुन्छ, वाउ एक दुई दिन गर्नुहुन्छ, मजा आउँछ हामीलाई। तर कुनै दिन हामी थाक्छौँ, हाम्रो बुद्धि बल हामी थकित हुन्छौँ। तर परमप्रभुमा भरोसा राखेर सानो काम हामीले गर्नुपर्दछ, सानो काम पनि गर्नुपर्दछ। अनि परमेश्वरले हामीलाई विजयको जीवन दिनुपर्छ। मरियम जस्तै समर्पणको जीवन हुनुपर्दछ। म यस प्रभु म गर्छु, जस्तोसुकै परिस्थिति आए तापनि म गर्छु भनेर हामी रेडी हुनुपर्दछ। टुनीबोटे सम्मेलन हुनुभन्दा अगाडि मैले परमप्रभुसँग मैले भनेको थिएँ, प्रभु म तपाईँलाई, मेरो नानी सानै छ तर म जुनसुकै अवस्थामा म जानेछु, नानीसँगै जानेछु। चुनीबोटे सम्मेलन त आयो, आमा दिदीबहिनीहरूले त जाउँ भन्यो, नानी त सानो छ, म जान्न भने। तर मैले परमप्रभुलाई गरेको त्यो कुराहरू चाहिँ मैले बिर्सिन सकिनँ। अनि मैले युडोरालाई बोकेर गएँ, धेरै टाढो रहेछ। अनि फिदिममा पुगेपछि कति छ भनेको छ, अझै नि बिर्तामोड पुगेको जति नै भन्नुभयो। त्यहाँ चाहिँ मैले यसो भने, अनि म गनगन गरेँ, प्रभु ल्या यत्रो टाढो थियो भने त म आउने थिइनँ भने। तर मैले फेरि झट्टै म फर्किहालेँ परमप्रभुतिर। मैले यसो भन्नु हुँदैन, किनभने मैले परमेश्वरसँग प्रतिज्ञा गरेको छु, गर्छु भन्ने कुराहरू मैले गर्छु भन्ने कुराहरू गरेको छु। परमप्रभुलाई धन्यवाद भएको होस्। अनि मेरो हृदय चाहिँ सधैँ म सेवाकाई गर्न चाहन्छु। अनि यो जाउँ साइला डाँडा काँडा गीत चाहिँ मेरो हृदय, त्यो गीतले मेरो हृदय सुन्छ। अनि म झ्याल्दै गएर मलाई त्यो डाँडा काँडा टाढा गएर सुसमाचार म जानु मन लाग्छ परमप्रभुको काम गर्न है। अनि त्यो हृदय हुनुपर्दछ। अनि मेरो हृदयमा चाहिँ केही न केही चाहिँ छ परमप्रभुमा, म गर्न चाहन्छु परमप्रभुमा जस्तो सुकै। अनि मैले भनेको छु मेरो जीवनमा, चाहे मेरो जीवनमा खानेकुरा किन नहोस्, चाहे मेरो जीवनमा ठुलो घर किन नहोस् प्रभु, चाहे मेरो जीवनमा मसँग प्रशस्त लाउने लुगा नहोस् प्रभु, मेरो श्रीमानले मलाई सेवाकाई गर्न नपठाओस्, तर म परमप्रभु तपाईँको सेवाकाई गर्नेछु। म यहीँ रहेर बिर्तामोडमै रहेर म मेरो नानीहरूसँगै पनि सेवाकाई गर्नेछु भनेर मैले परमप्रभुसँग चाहिँ प्रतिज्ञा गरेको छु। अनि म चाहिँ गर्नै पर्छ। अनि परमप्रभुसँग चाहिँ म सधैँ नै सधैँ नै परमप्रभुसँग चाहिँ म त्यो कुराहरू भन्दछु, प्रभु म तपाईँको सेवाकाई गर्छु। म पसिङ्ग्रा लाउँदै भए पनि, म श्रीमानलाई सहायता प्रार्थना गरेर भए पनि म सेवाकाई गर्नेछु। कति यहाँनिर मलाई माफ गर्नुहोला, तपाईँ पास्टरनी आमाहरू, तपाईँ प्रचारकको श्रीमतीहरू, अनि तपाईँ अगुवा अध्यक्ष सचिव मण्डलीको लिडर आमाहरू, तपाईँले कसरी सेवाकाई गर्दै हुनुहुन्छ है? तपाईँ श्रीमानको निम्ति कतिको प्रार्थनामा योद्धा हुनुहुन्छ? अहिले मेरो प्रार्थनाको त मेरो चाहिँ धेरै गवाईहरू छ, समय छोटो छ। अनि मेरो श्रीमानले अहिले यहाँनिर सेवाकाई गरिराखेको छौँ हामी मिलेर। अनि यो चाहिँ मेरो प्रार्थनाको उत्तर हो। अनि मैले 6-7 वर्ष अगाडि चाहिँ म रुएर परमप्रभुलाई मागेको है। श्रीमान हुनुहुन्थ्यो, तर त्यो हृदयहरू चाहिँ मैले मागेको। अनि परमप्रभुले मेरो श्रीमान चाहिँ त्यो हृदय चाहिँ परमप्रभुले खोलिदिनु भएको छ सेवाकाईको। हामी परमप्रभुलाई धन्यवाद भएको होस्। अनि कति आमा दिदी बहिनी तपाईँहरू सेवाकाईमा छुटकारा छैन, प्रार्थना गर्नुहोस्, परमप्रभुलाई माग्नुहोस्। तपाईँले श्रीमान कस्तो भएको चाहनुहुन्छ माग्नुहोस्, तर अर्को माग्नु होइन है, त्यही हाम्रो श्रीमानलाई माग्नुपर्छ। अनि तपाईँ सङ्गति जान चाहनुहुन्छ तर श्रीमानले दिँदैन, माग्नुहोस् परमप्रभुसँग। अनि तपाईँको श्रीमान सधैँ सेवा गरेको चाहनुहुन्छ, माग्नुहोस्, परमप्रभुले अवश्य दिनुहुन्छ। परमप्रभुले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ, किनभने परमप्रभु चाहिँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अनि परमप्रभु चाहिँ शक्तिशाली हुनुहुन्छ। तपाईँ र म नराम, हाम्रो अनुहारहरू काचाकुचुक भएको छ, म होचो डल्लो अग्लो, अनि तपाईँ सुन्दरताले भरिएको जस्तो सुकै भए पनि तपाईँको हृदयलाई परमप्रभुलाई दिनुभयो भने, अनि परमप्रभुलाई पछ्याउनु भयो भने तपाईँको प्रार्थना चाहिँ परमप्रभुले सुन्नुहुनेछ। आमेन। अनि मरियम जस्तै तपाईँले मेरो जीवनबाट तपाईँको इच्छा प्रभु पुरा गर्नुहोस्, म तपाईँलाई दिनेछु भन्नुपर्छ। आमेन। अनि परमप्रभुले तपाईँ र मलाई चाहिँ चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, तर तपाईँले दिनै हुन्न भने कहाँदेखि प्रयोग गर्न चाहनुहुन्छ? आज आमा दिदी बहिनीहरू तपाईँ रेडी हुनुहोस्। मेरो खुट्टा दुख्छ, मेरो श्रीमानले दिँदैन, मेरो नानीहरू 4-5 जना छ, मसँग पैसा छैन नभन्नुहोस्। मसँग निकै नहुँदाखेरि मेरो आमाहरूले अघ मेरो पास्टर बुबाहरूले सिकाएको कुरा चाहिँ हामीले फलो गरेर आज परमप्रभुले यो ठाउँमा ल्याउनु भयो तपाईँहरूको प्रार्थनाले गर्दा है। परमप्रभुलाई महिमा प्रशंसा भएको होस्। अनि तपाईँ र मैले भत्किँदै गरेको घरहरूलाई निर्माण गर्नुहोस्। डिभोर्सको कुरा आउँदा चाहिँ हामी चाहिँ एकदमै दुखित हुन्छौँ है। अनि डिभोर्सको कुरा आउँदै गर्दा हाम्रो परिवारमा पनि केही कुराहरू चलेको थियो मण्डलीमा। अनि डिभोर्सको कुरा आउँदै गर्दा गएको एक महिना अगाडि अनि म चाहिँ परमप्रभुतिर फर्केर रोएँ। अनि परमप्रभुलाई भने त्यो परिवार दिनुहोस्, अब त्यो बहिनीलाई प्रभु फर्काइदिनुहोस्, अनि त्यो परिवार जोड्नुपर्छ, तपाईँदेखि त्यो कुराहरू आएको होइन भनेर हामी मण्डलीको निम्ति प्रार्थना गर्नुपर्दछ, अगुवाहरूको निम्ति। तपाईँको मण्डली भत्किँदै थियो भने तपाईँ हेरिराख्नुहुन्छ, अनि तपाईँ अध्यक्ष कमिटीको दरखास्तहरू चाहिँ तपाईँले मण्डली देख्नुपर्दछ, आत्मा र शरीरले हेर्नुपर्दछ। अनि तपाईँ कुन कुरा मण्डलीमा के को कुरा एट्याक गर्दैछ मण्डलीलाई, तपाईँहरू प्रार्थनामा खडा हुनुपर्दछ। मण्डलीमा तपाईँहरू जब प्रार्थनामा खडा हुन्छ, तपाईँहरू एउटै मनको भएपछि मण्डलीमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुनेछ। आमेन। हामी प्रशस्त ज्ञानले नगरे पनि तर परमप्रभुको भय हाम्रो हृदयमा चाहिँ राख्यौँ भने परमप्रभुले तपाईँ र मेरो जीवनलाई चलाउन चाहनुहुन्छ। अनि मरियमले जस्तै तपाईँको जीवनहरू पनि एक्लै सक्नुहुन्न। तपाईँ र म चाहिँ परमप्रभुमा हामी पहिला सम्बन्ध कायम गर्नुपर्दछ, खडा हुनुपर्दछ, प्रार्थनाको जीवन, उपवासको जीवन, अनि मात्रै हामी घरको निर्माण गर्न सक्छौँ। तपाईँ मण्डलीमा निर्माण गर्न सक्नुहुन्छ, तपाईँ समाजमा एउटा विश्वासयोग्य स्त्री बन्न सक्नुहुन्छ। अहिले तपाईँ र मैले कसरी तपाईँको सम्बन्ध परमेश्वर अनि परिवार र मण्डली र समाजसँग कस्तो छ त्यो आफै विचार गर्नुहोस् कि तपाईँ यदि सम्बन्धहरू बिग्रेको छ भने तपाईँले तुरन्तै गएर निर्माण गर्ने काम गर्नुहोस्। तपाईँ आफै परमप्रभुमा दह्रो भएर निर्माण गर्ने काम गर्नुहोस्। अनि त्यो कुराहरू आउन नदिनुहोस् तपाईँको घरमा, तपाईँको नानीहरू छोराछोरीलाई, तपाईँको मण्डलीलाई, आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। मण्डलीलाई आफैलाई चाहिँ अगुवाहरूले भनेको मान्नुपर्दछ। अनि समाजलाई पनि त्यतिकै तपाईँ उदाहरणीय हुनुपर्दछ। अनि कति हामी रेन्टमा बस्छौँ, भाडामा बस्छौँ। तपाईँ भाडामा बस्दै गर्दा पनि म चाहिँ यहाँदेखि यो छ नि सिँढी, त्यो मात्रै म हो, त्यहाँ मात्रै म हिँड्छु, म किन बढार्ने? त्यसो नगरौँ। तपाईँ र म यो सबै बढारौँ, पुछौँ, नभोलिकन सफा गर्नुहोस् अनि तपाईँले छाप छोड्नुहुनेछ त्यहाँ। यो चाहिँ क्रिस्चियन बहिनी हो। तपाईँ त्यहाँनिर त्यो रेन्ट छोडेर अर्को ठाउँमा जाँदै गर्दा चाहिँ तपाईँले नजानुहोस् भन्छ, बस्नुहोस् भन्छ। तपाईँको जीवनमा यस्तो सायद प्रशस्तै भएको म विश्वास गर्दछु, किनभने तपाईँ चाहिँ अगुवाहरू मात्रै उपस्थित हुनुहुन्छ है। अनि तपाईँ र म चाहिँ मरियमको जस्तो हृदय र परमेश्वरमा भरोसा गरेर मात्रै त्यो गर्न सक्छौँ, नत्र भने पल्लो घरको त्यो बहिनी पनि त हिँड्छ नि त्यहाँ, ऊ पनि त टोइलेट गर्छ नि, म मात्रै सफा गर्ने, त्यस्तो नभनिकन परमप्रभुको वचनमा रहेर नम्रता र प्रेममा रहेर हामी त्यो कामहरू गर्न सक्छौँ। हुन्छ, मेरो वचनहरू चाहिँ समयहरू चाहिँ सकेको छ। अब हाम्रो धेरै अरू कामहरू पनि छ। अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँले चाहिँ विशेष गरेर समर्पणताको जीवनहरू परमेश्वरमा बिताउनुहोस्। अनि बुबाहरू पनि हुनुहुन्छ नि, तपाईँहरूको घरमा परमेश्वरको वचनलाई आज्ञा पालन गरेर तपाईँको घरलाई चलाउने आमा अनि ईश्वरीय बुद्धिले भरिएका आमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आशिषित बुबाहरू हुनुहुन्छ। अनि कतिको घरमा चाहिँ त्यो आमाहरू हुनुहुन्न, तर हामी हुनेछौँ अनि बन्नेछौँ। अनि त्यो घर चाहिँ जो चाहिँ बुद्धिले भरिएको परमेश्वरमा भरोसा राखेर परमेश्वरलाई खोज्ने हृदय भएको आमाहरूले घरहरू चलाउँदै हुनुहुन्छ, मण्डलीहरू चलाउँदै हुनुहुन्छ। तपाईँ मण्डलीहरू पनि आशिषित हो, आमेन। अनि परिवार पनि आशिषित हुनुहुन्छ। अनि आज जस्तै मरियमले घर निर्माण गरेर मानिस जातिलाई बचाएको छ, आज तपाईँ र म पनि जस्तो सुकै समस्या आए तापनि तपाईँ र म पनि अब हामी खडा भएर हाम्रो घरलाई अनि हाम्रो मण्डलीलाई र समाजलाई अनि हामी हाम्रो देशलाई बचाउनेछौँ। परमप्रभुको वचनमा रहेर, उहाँको शक्तिमा रहेर हाम्रो परिवारलाई अनन्त बिउहरू छोडेर फलहरू फलाउने आमाहरू हुनेछौँ। अनि दोर्खासले पनि यही कुराहरू गरेको थियो, उसको हातको सिपहरूद्वारा उसले अगुवाहरूलाई सहायता गरेको थियो। आज हामी पनि हाम्रो अगुवाहरूलाई, हाम्रो गरिब दुखीहरूलाई, हाम्रो विधवा आमाहरूलाई सहयोग गर्ने हुनेछौँ, खडा हुनेछौँ र परमेश्वरको महिमाको कामहरू गर्नेछौँ। आउने दिनहरूमा तपाईँ पनि परमप्रभुमा रहेर परमेश्वरको वचनलाई सिरो प्रयोग गर्दै अनि मण्डलीको अगुवाहरूलाई आदर गरेर मण्डलीले भनेको, अगुवाहरूले भनेको कुरालाई फलो गर्दै मण्डलीलाई निर्माण गर्नुहुनेछ। परमप्रभुले तपाईँहरू सबैलाई परमेश्वरले शक्ति र विजयको जीवन दिनुभएको होस्। हुन्छ, यो समय फेरि म हाम्रो आदरणीय पास्टरनी आमालाई दिँदछु। अनि ध्यान दिएर मोबाइल पनि नचलाइकन सुनिदिनु भयो मेरो।